ल हाई गाइज, हामी चाहिँ नेपाल जाने पुरै तयारी भइसकेको छ। Welcome to my vlog. Finally 3 वर्षमा चाहिँ नेपाल जाने तयारी फुल फिल रूपमा। यतापट्टि पनि छ लगेज चाहिँ। अनि यहाँ चाहिँ हाम्रो महँगीको सुन लाउँदै हुनुहुन्छ। उहाँ चाहिँ 5 महिनामा नेपाल जाने मान्छे, अनि उहाँ चाहिँ गएर आइसक्नु भएको मान्छे। सो धेरै पछि युट्युबमा भिडियो आउनेवाला छ।
पर्खाल मुन्द्रो अन्त के के मुन्द्रो बनाइदियो
हजुर, के अरे?
मुन्द्रो अन्त के त्यो सानो मुन्द्रो थियो त्यही ठुलो बनाइदिएर यसरी।
धुमधामसँग तयारी हुँदैछ।
सानो बनाएर लाएर चाहिँ बराबर के हुन्छ दुइटा खै थियो र गाँठे फेरि राखेको दुइटा टी सर्ट लगाएर।
फाइनली सरप्राइज दिनको लागि नेपाल जाँदैछु। खुसीको खबर।
छोडिदिनु नभए त्यहाँ नभेटेको नि। ओइ पुम्पुरा।
जाँदैछु नेपाल।
खाऊ।
Too much happy.
त्यो अन्डाले त जिरे।
साँझको बेलामा टक्क लाएर घर छोड्दै होइन, विदेश छोड्दै। तयारी चाहिँ पुरै रूपमा। ल गाइज, नेपाल ओइ टु नेपाल भन्दा सबैजना भयो, कस्तो रमाइलो हुन्छ। पाकुन हेर, बाई बाई गर दिदीलाई। दिदी अब नेपाल जान्छ। आमा चिम।
खान्छ।
ल हामी चाहिँ जान लाग्यो नेपाल। सरप्राइज।
ढोका त लागियो कर पछाडिको हो नि त।
सामान चाहिँ पछाडि पुरै।
अँ, त्यही त।
राति राति एयरपोर्ट जानको अवस्था। यिनी चाहिँ मेरो सानो भाइ हुन्। हेलो गर, हेलो गर, हेलो गर। दिदी अब जान्छ सानोलाई छोडेर। रातिमा यस्तो छ हालत। ल एयरपोर्ट आयो, मन डुक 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 भइरह। तर कस्तो डर लाग्यो जस्तो भएको नि। प्यारो नेपाल जाने हो। हेर पाकुन उहाँदेखि यहाँसम्म पुरै गाडीमा उभिएर आइदियो।
यो तल आउनु ठाउँ हो कि कसो हो र भर्खर हामी आएको ठाउँ?
नेपालतिर हिँड्यो हामी चाहिँ। सबलाई यहाँ रातो बलेर नजानु ल। घन्टीमा भोटकेमा घन्टीमा।
बराबर भएछ, केही भएन नि तपाईँलाई।
यो 20 किलोको होइन?
अनि त्यो त ऊ 7 किलो।
त्यो नि 7 किलो।
यो ठिक्क ह।
त्यसो केही हुन्न।
त्यो ठुलो लगेज ल्याउनु त।
ठुलो अहिले पनि जसो हाल्यो मैले 2095।
धेरै खुसी हुन हुन्न भन्थ्यो हो रहेछ, लास्टमा फ्लाइटै क्यान्सल भयो। यस्तो बेला के गर्नुपर्छ भन्दाखेरि फ्लाइट क्यान्सल यस्तो नि हुन्छ।
नगरै हुन्छ।
प्लेन क्यान्सल भएपछि दिदी कता रे जान पाएन, पर्खिसकेँ।
नेपालको रुममा गएर अब जापानको रुममा जाँदैछौँ हेर्नुहोस् हामी।
एक घन्टामै।
त्यही त, एक घन्टामै।
टाइम होटलमा बस्नुको एक्सपिरियन्स दिदीको पनि मेरो पनि। दिदी र म चाहिँ बाटोमा भेट भएको, but we are too much best friend भइसक्यौँ अब हामी। ल खोला आ बत्ती बाला, बत्ती बाला कता हो बत्ती बाल्ने? त्यहाँ ठ्यास्स पार न के बोलेको। वा हेर तिनवटा बेड रहेछ न। आबा बल्ल आयो। वा खै देखाउ त। वा चप्पल रहेछ नि, सबै निकालेर लगाइदिने हो। राम्रै भयो होइन?
सामान जति बाहिर छन्। चप्पल भयङ्कर रहेछन् भाइ भोलि।
म त लाने हो, घर लएर जाने, घर लएर जाने। आमा खतरा खतरा होइन, सानो चुटुक्कको राम्रो रहेछ।
सही रहेछ ल हिँड्ने।
हेर यहाँ आएर बसेर तिनीहरूलाई कति आनन्द हुन्थ्यो। चारजना आयो भने के हेर्दै म झ्याङ्गी सानो रहेछ क्या।
Hello hello.
We are in same 21 floor.
Bed मेकिङको होटलमा बसेको अवस्था। बेड मेकिङको होटलमा तोरीपुरोको बेडमा बसेको अवस्था। अब यहाँ पुरै पलट पलट बना छोडिदिने यो दुई तिजो मिन्स भएका उहाँ बहिनी मिन्स भएका हम पुरै पलट बना छोडिदिने अहिले तोरीपुरा। ल हेर मलाई त भेटी जस्तो।
गोफ लाग्यो हाम्रो गोरे दिदीले, गोरिनी दिदीले।
खै मेरो फोन ल्याउ त्यो।
फाइनली फर्स्ट टाइम होटलको एक्सपिरियन्स हुँदैछ। दिदी कस्तो लागिरह?
कस्तो लाग्ने हो खै, बेड मेकिङ त कति हान्ने हो हान्ने हो, 10 वर्ष भयो जापानमा बेड मेकिङ हान्न लागा।
तर होटेलमा बसेको फर्स्ट टाइम हो।
फर्स्ट टाइम म त लगाइहालेँ यो पाएको फेरिको ल लगाइहाल तिमीले नि।
तँ ल्याउ क्या मोबाइल चार्ज गरौँ पहिला।
ल हामी चाहिँ होइन गाइस यत्तिकै एयरपोर्टमा भेटेको पनि कहिल्यै चिनजान थिएन होइन। यस्तो नजिक बस्दो रहेछ।
बस्न चाहिँ सँगसँगै बसिँदो रहेछ वरिपरि।
के हो तपाईँ बस्नु रहेछ दिदी होइन। त्यसै चिनजान पनि थिएन नेपाली भएपछि। अनि गफ लाउने भने बागलुङ्गे फेरि उता पनि बागलुङ्गे यता पनि बागलुङ्गे, बागलुङ्गे यस्तो मिल्यो। यस्तै हो। अब के भन्नु छ भन्नु। अब
केही छैन यहाँ, ज्यान थाकेर लोत्तर परेको छ।
टिकट क्यान्सल भयो एक्कासी, रुम खोज्यौँ एक्कासी, अनि त्यसपछि आएर यहाँ होटलमा बस्यौँ फर्स्ट टाइम।
भोक लागेको अवस्था।
पुरा त्यस्तो हो। अब यसपछिको अपडेट चाहिँ फेरि भोलि दिनेवाला छ। भोलि होइन एकछिनपछि 2 घन्टापछि दिन्छ। म खाएर क्यारेर नदेखाउ केही।
रामेन खाएर भन न, यहाँ उचाली हो त्यसलाई नहाले।
यो त गयो ल भाइ, त्यही हो अपडेट चाहिँ हाम्रो। अहिलेको अपडेट चाहिँ हाम्रो ठ्याक्क एरोप्लेन क्यान्सल भएर नेपाल नगएर हामी चाहिँ फेरि यही केमा हमारो दिदी होटलमा छौँ। ल भन्नु
ओमनो होटल अरे नाम नि के हो, ओमनो खालसा एयरपोर्ट अरे।
भन्नु। हाम्रो चाहिँ होइन चिनजान पनि थिएन, केही जान केही परिजान केही थिएन होइन। त्यसपछि एक्कासी एयरपोर्टमै भेट्यौँ, चिनजान गऱ्यौँ। दिदी चाहिँ बागलुङे, म पनि बागलुङे, अनि बागलुङे प्लस बागलुङे भेट भएपछि त अनि जमिहाल्छ कि होइन।
जमिहाल्यो, तर यसरी होटेलमा बस्न पाइएला भन्ने सोचेकै पनि थिएन, सम्झेको पनि थिएन।
थिएन। फर्स्ट टाइम दुईजना नै फर्स्ट टाइम होटेलमा बस्दै थियौँ। यो लुगो फ्रीको लगाएको
यिनलाई त तर ठुलो भयो, मलाई त मलाई नापेर सिलाइदिए जस्तो भयो।
दिदीलाई त टक्क आज आउँछिन् गोरिनी दिदी भनेर यहाँ राखिदियो रहेछ क्या, के लाग्छ र।
कस्तो भएको अवस्था, हामीले पुरा छातीमा प्लेन टाँसेर हिँडेको अवस्था।
गाह्रो गाइस गाह्रो। प्लेन प्लेन हो कि
ए के पाइ जब लागेको अवस्था,
प्लेनमा जान नपाएपछि प्लेन यस्तो भन्नु न, प्लेनमा जान नपाएपछि प्लेन टाँसेर बसेँ हम।
प्लेनमा जान उड्न पाइएन कर छातीमा टाँसेर सुतेको अवस्था।
बाई गाइस, यस पछाडिको अपडेट चाहिँ फेरि 2 घन्टा पछाडि आउँछ ल। फ्रीको माल
ल हेर, एयरपोर्टमा मैले टिकटकमा यिनले पोस्ट गरिदिएछन्, मैले रिस्पोर्ट हानिदिएँ,
रिपोस्ट भन,
तँ हानिदिहु, लाइक हानिदेऊ त म रोएर स्टिकर हानिदिएँ कमेन्ट।
लाइक गरिहाल भन्नु। ल यस्तो डल्ला खाएको अवस्था, डल्ला उत दिदी
यता पनि
अब डङ्गाले। ओ तिमीले यहाँ कतिले पापी होइन हो, यता नि टाल्न पर्छ का।
हुन्छ क्या त्यतिको भए केही हुन्न।
यी हामी चाहिँ यस्ता यस्तै खाँदैछौँ। अब के गर्नु, के सोचेको थियौँ जिन्दगीमा, के के भयो आज। ल यस्तो चाहिँ यहाँ यस्तै हो। अब यहाँ हाम्रो गोरी दिदी चाहिँ यसरी खाँदैछन् यहाँ।
यो बहिनीले मलाई गोरी दिदी कोइरिनी दिदी भनेर मलाई
Good morning with this beautiful, के भन्छ दिदी त्यसपछि इङ्ग्लिसमा? Scene, beautiful scene.
थाहा भएन मलाई।
आमामा, what a beautiful with beautiful man.
यहाँ
यस्ता चाहिँ यहाँ चिया बनाउँदैछौँ हामी चाहिँ। नेपाली हो नि त, जहाँ पनि चिया त बनाउनु पऱ्यो नि दिदी।
फास्ट हुन्छ
ल ल्याउ
भोलि बनाइदिउँ है।
हुन्छ। घोल्ने चाहिँ के लियो? ए हिजो मैले चपस्टिक 4वटा मागेको थिएँ क्या साँच्ची।
ए चारवटा भएको थियो, फालियो नि प्लास्टिक बेरेर।
अँ तिनीहरूले घोलाम्ला फाल्यौ फेरि के गोमी कोट्याउँछौ त। सुरुवात विथ तातो चिया। ल्याउ चस गरौँ।
स्वादिष्ट।
Guys, good morning with new day, with new vlog, with new face, with new मान्छे। दिदी चाहिँ पुरै ब्युटिफुल हुन लाग्छन् होइन। म चाहिँ अब यस्तै जहिले झाँक्री हो नि त। अनि अब चाहिँ हामी खतरा खतरा ठाउँ जान्छौँ because हाम्रो यो फर्स्ट टाइम होटेल ब्युटिफुल हुँदैछन्। बत्ती बाल्दै बाल्दै हेऱ्यो, बत्ती बलेन मेरो दिदीको।
कार्ड हाल न, कार्ड नहाले त बल्दैन।
कता हो कार्ड? गोरी दिदीलाई देखाइदिन्छु ल गाइज। यसो औँठा लाउने साउनी ल्याउन पर्ने रहेछ कर न। ल झलमल्लै हाम्रो दिदी यता हेर त।
अब त
आमामामामा बुढेसकालमा यति राम्री छन्, बैसा कस्ती होलिन्।
बिजेत नगर्ने हो न।
मक्ख परिहन् फेरि। अब के नभएर पर्नु ह। म त धेरै नजिक भयो भने तिमी त भनिदिन्छ है, त त भन्दिनँ। माया लाग्यो अब के गर्न सकिन्छ त। एकै दिनमा माया बस्छ भने चाहिँ हो रहेछ। अब हिजो भेटेको आज यति धेरै माया लाग्यो कि अब छुट्नै गाह्रो हुने होला होइन। हामी चाहिँ यहाँ यस्तो यति धेरै खाइसक्यौँ, त्यही हो। अब हामी जान्छौँ माथि। माथि भन्नाले भगवान्को घर होइन कि माथि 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 11 21 तला नि त यो। अनि यसो घुमघाम गरेर आउँछौँ होइन दिदी? त्यही होला। सी you in माथि। गाइज, हामी चाहिँ माथि आइसकेका छौँ। अनि तल हेर्दा चाहिँ यस्तो आमा दिदी हाम फाल्ने हो कि डराइसक्नु दिदी।
बा ठुलो हुन्छ कि होटल त
तल धेरै हेर्नु त लास्ट डर लाग्दो नि। यस्तो कुर्सी छ अनि यस्तै बस्नुपर्ने हुन्छ। एबा
रमाइलो रहेछ नि है यहाँ बस्नु,
यहाँ टक्कै एउटा बियर राखेर दुईजनाले चस गर्दै
रमाइलो रहेछ नि माथि हेर्दाखेरि।
हेर्नु त आम्मा खतरा देखियो नि।
थोरै हो त नि,
कहाँ हो कहाँ आयौँ हामी त, यस्तो छ
नेपाल मान्छे नेपाल पुगिसके, हामी यहीँ छौँ यस्तो अवस्था।
यही छ। कहिले पुग्ने हामी जाऊँ कहाँ हो, कस्तो झ्यास्स फुत्त फुङ्गा लिने त्यस्तो। यो होटलमा है हामी बसेको चाहिँ बिर्सिनु भएन नि। होटलको हालत चाहिँ यस्तो छ गाइस, कति चाहिँ अग्लो होला कि हेरेरै साध्य होइन। अब चाहिँ यो होटल हामीले बाई बाई गर्नेवाला छौँ। हाम्रो दिदी चाहिँ यहाँ हुनुहुन्छ उपस्थिति। अब हामी जान्छौँ, कहाँ जान्छौँ थाहा छैन, फेरि फर्किन पनि सक्छौँ, अब भगवान् भरोसा। घन्टीमा भोट हाल्न हिँडेको, ठ्याक्क बाटोमा पनि घन्टी देखिदिरहेको ल। के गर्नु, मनले चाहेपछि कसको के लाग्छ र गाइस। दिदी भोट केमा?
घन्टीमा
अनि भोट घन्टीमा गाइस। हामी चाहिँ हिँडेको नेपाल घन्टीमा भोट हाल्नको लागि। मनले मानेन, के गर्नु, देशको मायाले बस्न खान दिएन।
हेलो बहिनी कि कता पनि फेरि कोट लाउन यत्रो लगेर लगाएर
त्यो बिबिसीको न्युज सुनेपछि होइन हामी चाहिँ लाग्यो नेपालतिर, सकेन बस्नलाई। ऊ त्यहाँनिर पनि घन्टी छ के, त्यहाँ देखिन्न होला तर यसरी हेर्नुपर्नेवाला छ। हिँड्यो घन्टीमा भोट हाल्न, ट्याङ्ग लाएर देश परिवर्तन एक एक गरेर। यस्तो हान्नु मिल्ने भए हानिदिन्थ्यो, अब हान्नु मिल्दैन। दिदीलाई पनि पुरै समर्थनमा जनाइसकेका छौँ हामीले घन्टीमा भोट भनेर, होइन दिदी? आएन भोट केमा?
किर्निङ किर्निङमा भिडियो नगर काली
घन्टीमा भन्नु न, भोट घन्टीमा। यस्तै हो अब। ऊ त्यहाँ पनि घन्टी छ कि, यस्तै हो।
ट्याक्सी कहाँ हुन् कहिले
देशको हालत देख्दा त्यस्तै छ। अब हुने हो नेपालतिर।
मान्छे गोर्खाले खुम्चाउँदै हिँड्यो।
हिँड्छन्, हामीलाई देखेपछि यस्तो मुख खुम्चाउँदै हिँड्छन्। त्यही भएर हामी हाम्रै देश फर्किनु लागेको, यस्ता पागलहरूको देशमा हामी बसिन्न। देश बनोस् न मात्रै, के गर्नु अब। बिचरीलाई यता मिलाइदिनु पर्यो। देश हामीले त दुःख पायौँ, अब आउनेले चाहिँ दुःख नपाउन्। देश बनोस्, हामी पनि फर्किन्छौँ। बस्छु अब क्या लाग्यो,
अब जे पनि भिडियो बनाउँदै बस्दै गोर्खाली
दुःख पाइयो। जापानबाट नेपाल आउँदा दुःख पाइयो। आफ्नै देश जान नि यस्तो कष्ट भएछ नि,
ए त्यस्तो रहेछ।
गाह्रो छ यस्तोमा बस्ने।
हामी बिहानी टिकटमा त्यही छ अरे के अरे बोर्डिङ पास पछि थाहा हुन्छ अरे खाना खाने।
अस्ति बिहान हिँडेको घरबाट अहिलेसम्म एयरपोर्टमै छौँ, जापानकै एयरपोर्टमा छौँ।
छोरीले हजुरको
अब कति बेला नेपाल पुग्ने थाहा छैन।
सस्तो 9 मानको सस्तो हुन्छ,
भाडा तातेर बस्दा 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 बस्दा
काटे त तपाईँको 16 मन पनि होला जस्तो त्यही
इमर्जेन्सी भयो भने त्यस्तो। फेरि अहिले यो चुनावले गर्दाखेरि सब जग्गा हर्ने नेपाल
आमा यस्तोमा बस्दै लाइन छ पुरै,
होइन त कामले त्यति भोट हाल्न त कोही जान्दैन क्या जापानबाट गएको।
होइन भोट के कामले भयो नि त,
गाह्रो छ।
अँ ठ्याक्कै यही टाइममा चाहिँ
चुनावसम्म नेपाल पुग्न पाउन् त भने खै
टिकटै छैन अरे।
ज्योतिषीमा शङ्काबाट उहाँ पुगिसकेछ।
पुगेला जस्तो छैन।
चाल लाउँदै लाउँदै गरेर चाहिँ बुढाबुढी विदेश। उहाँ त चस्मा अझै माथि छ।
हिजोको मान्छे सब जस्ताको तस्तै आन बिचरा।
मेडी लागि कि भनेर हामीले जिस्काएको थियौँ, उहीँ हामी बसेको होटलमा पुगेकी पर
दिदीको एउटा फेभरेट केटी भेट्थ्यो, ती उही होटलमा सँगसँगै गयो कि का।
कालीलाई मार्दैन चाहिँ उहीँ हामी बसे, हामी चेक इन हुने बेला त उहीँ गइन्छ।
त्यो हामी चारजना पनि नेपालीमै हामीलाई
4 दिनसम्म नेपालमा पुग्न पायो भने त जापानबाट नेपाल जान यस्तो गाह्रो भयो गाइस, क्यान्सल भएर एक्कासी
हामी होइन पागल जान कोही छ हजुर सोध्नु,
14 घन्टा
एरोप्लेन।
हामी
के गर्नु गर्नु,